तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी काठमाडौँको बसन्तपुरको भित्र छौँ। यहाँ हाम्रो बीचमा युनाइटेड चर्चका पास्टर र गुरुआमा हुनुहुन्छ। उहाँहरूलाई कोरोना पोजिटिभ भएको थियो र अहिले उहाँले कोरोनामाथि विजय प्राप्त गर्नुभएको छ। यसै उपलक्ष्यमा हामी जयमसी टिभी विशेष गरी आज यो अन्तर्वार्ता लिन गइरहेका छौँ। पास्टरज्यू र गुरुआमा जयमसी।
जय मसीह, जय मसीह।
जय मसीह। हजुर पास्टर बुवा,
अब म सर्वप्रथम हाम्रो पास्टरज्यूबाट यो विशेष गरी तपाईँहरूले पहिले कोरोना लागेको थियो होइन, यो कोरोना लागेको चाहिँ तपाईँले कसरी पत्ता लगाउनु भयो?
हामी चाहिँ यस्तो भयो, यो कोरोना जब चाहिँ नि चैत्र 10 गतेदेखि नेपालमा एकदम अधिराज्यभरि लकडाउन सुरु भयो, त्योभन्दा अगाडिदेखि नै यो कोरोनाको चाहिँ सङ्क्रमितहरू देखिरहेको थियो नेपालमा।
हजुर। हजुर।
अनि हामी चाहिँ अब यो कोरोना केही पनि होइन, यो चाहिँ यसलाई चाहिँ नि अब हामी जित्न सजिलै सक्छौँ कतिजनाले त्यो भनिरहेको अवस्थामा हामीले चाहिँ त्यो समयमा के गर्थ्यौँ भने हामी कुनै सोसल मिडियाहरूमा गएन, कुनै साथीहरूले चाहिँ अब कतिजना साथीहरूले चाहिँ त्यो बोलाइरहनु भएको थियो, तर हामी त्यता कतै पनि गइएन, हामीले आफ्नो तरिकाले काम गरिरहेको थियौँ। विशेष त हामीले चाहिँ हरेक ठाउँमा घरेलु सङ्गति दिनुपर्ने अनि हरेक ठाउँहरूमा चाहिँ नि अब सेवकाईमा जानुपर्ने, सुसमाचारीय कामहरूमा जानुपर्ने भएको कारणले गर्दाखेरि जुन गाडीमा हामी चढ्थ्यौँ अनि लकडाउनमा पनि अब तपाईँको ट्याक्सीमा होइन, त्यसपछि कुनै साथीहरूको रिक्सामा गयो भने पनि हामीले घरमै बोलाएर अनि उनीहरूलाई पुरा मास्क लगाइदिने, सेनिटाइजर लगाइदिने, अब आफूले पनि मास्क लगाउने, अहिले पनि यहाँ हामीले यहाँ छेउमै रहेको छु, अनि यस्तो सेनिटाइजर लगाउने, अनि त्यसपछि पुरा पन्जा लगाएर हामी हिँड्ने गरेको थियौँ। एकदमै सावधानी साथ हामी हिँडिरहेको हो। लकडाउनको बिचमा हाम्रो कहिले पनि मण्डली बन्द भएन। लकडाउनको बिचमा पनि हामीले अनलाइन मार्फत अनि त्यसपछि प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा धेरै साथीहरूलाई हामीले सेवा दियौँ। अनि त्यो सिलसिलामा चाहिँ जब लकडाउन खुल्यो अनि त्यसपछि लकडाउन पूर्ण रूपमा खुलेपछि भदौपछि चाहिँ अलिकति हाम्रो सेवाकाईले तीव्र रूपमा अगाडि बढाउने क्रममा चाहिँ हामी सार्वजनिक गाडीमा आवत जावत गऱ्यौँ हामी दुवैजना।
हजुर।
जब हामी सार्वजनिक गाडीमा चढ्थ्यौँ, यहाँबाट चाहिँ नि भक्तपुर जानु पऱ्यो भने सबै त्यहाँ जो जो छ हाम्रो छेउछेउमा सबैलाई हामीले सेनिटाइजर दिने हो। हाम्रो लगभग एक बोतल लग्यो भने घरमा आउँदाखेरि लगभग सक्थ्यो नै है। अनि त्यसो गर्दाखेरि अब कसलाई कोरोना लागेको छ भने त हामीलाई त यकिन हुँदैन त्यहाँनिर। त्यसपछि फेरि अर्को गाडी चेन्ज गरेर फेरि उनीहरूलाई पनि हामीले त्यसरी नै सेनिटाइजर लगाएर चाहिँ एकदमै सावधानी अप्नाउँथ्यौँ। अनि त्यसरी हिँड्ने क्रममा चाहिँ आजभन्दा लगभग 3 हप्ता 1 महिना अगाडि उहाँलाई चाहिँ घरमा आफू चाहिँ नि
भनेपछि पहिले यो कोरोना चाहिँ गुरुआमालाई लागेको रहेछ।
पहिला उहाँलाई लाग्यो। अनि यसरी हिँड्ने क्रममा चाहिँ के भयो भन्दाखेरि हामी बाहिरको सामान अलिकति केयर गर्थ्यौँ, किनभने हामी आफै होममेड बनाएर खान्छौँ प्रायः जसो, किनभने तरकारीहरू हामीले घरमै ल्याइदिने हो, चामलहरू पनि घरमै ल्याइदिने हो, बाहिर राखेर जान्थ्यो। किनभने सरकारको नियम त पालन गर्नु पर्यो हामीले होइन, प्रभु छ भन्दैमा अब सबै त्यो लापरवाही गर्नु मिलेन। अनि त्यसपछि हामीले चाहिँ घरमै सामान मगाएर उनीहरूले राखेर जानुहुन्थ्यो। अनि त्यसपछि एक दिन के भयो भन्दाखेरि एउटा पास्टरको घरमा हामीलाई सङ्गति बोलाउनु भयो है, ल गुरुबा तपाईँ हाम्रो घरमा आउनुहोस्, अनि उहाँ चाहिँ चर्चमै बस्नुहुन्छ, अनि त्यो चर्चमा एउटा कोठा दिएको छ चर्चको विश्वासीहरूले।
हजुर हजुर।
अनि त्यसपछि अनि त्यो पास्टर त्यो चर्चमा बस्नुहुन्थ्यो, अनि माथि उहाँको कोठामा गएर हामीले घरेलु सङ्गति गऱ्यौँ। त्यसपछि घरेलु सङ्गति गरेर फर्किने बेलामा चाहिँ नि उहाँलाई एकदमै गाह्रो भयो, धेरै गाह्रो भयो, अब हिँड्न नसक्ने होइन, अब ललितपुरको भित्री गाउँमा हो, एकदमै गाह्रो भयो। अनि एकदमै गाह्रो भयो। त्यसपछि घरमा आइसकेपछि चाहिँ त्यहाँबाट मलाई पनि के भयो भन्दाखेरि भोलिपल्टदेखि मलाई पनि त्यस्तै उहाँको रोग ठ्याक्कै मलाई सर्यो कि देखिन थाल्यो।
ए लक्षण देखिन थाले।
जुन उहाँलाई भएको थियो त्यही लक्षण मलाई भोलिपल्टदेखि सर्न थाल्यो।
लक्षण देखिन थाले। अब म गुरुआमातिर आएँ। तपाईँलाई सुरुमा कोरोना लाग्दा के के लक्षण देखिएको थियो गुरुआमा?
मलाई पहिला कोरोना लाग्दा मलाई यो खाना ल्यायो कि एकदम मन हुने है, एकदम एकदम खाना अगाएको मनै पर्दैन।
हजुर। ए खाना मनै नहुने।
अनि यो हात खुट्टा एकदम लुलो भएर जाने, अनि पसिना एकदम पसिना आउने, लुगा त छिनछिनमा फेरि राख्नुपर्ने, निचार्ने हुने, भिज्ने, एकदम पसिना आउने है।
ए कपडा चाहिँ त्यस्तो भिज्ने। हजुर।
अनि वाक वाक पनि आउने, त्यस्तै भयो। अनि टाउको पनि भित्रबाट स्वर हानेको जस्तो दुखे जस्तो हुने।
दुखे जस्तो हुने भए।
तर म प्रभु पाएको छोरी हो होइन, तर म परमेश्वरको क्रुसलाई याद गर्छु।
हजुर
यो त केही पनि होइन, यो दुष्टबाट आएको हो, यो चाहिँ यो महामारी भनेको दुष्टबाट आएको, बाइबलमा प्रभुले बोल्नु भएको छ होइन। त्यो अब हुँदै पनि छ होइन, अब अन्तिमको दिन धेरै छैन होइन हाम्रो।
हजुर हजुर।
त्यसकारण मैले एकदम मनमा धैर्य गरेँ। मलाई सुत्न मन लाग्थ्यो, म जुरुक्क उठेर हिँड्थ्यो, म यताउता गर्थ्यो है। तँलाई म सुत्नै दिनँ त कोरोनाले भने म हिँड्थ्यो, मलाई हलुको भएर जान्छ कि, अनि हलुको भएर जान्छ।
ए हिँड्दाखेरि?
अनि यसो गर्दा गर्दा अनि यो त्यो औषधिको पत्ता लाग्यो मैले, मान्छेको मुखबाट, मैले आफन्तको मुखबाट मैले सुनेर पत्ता लाग्ने भए लाग्यो।
सुनेर।
म उठ्नै नसक्ने अवस्था थियो है।
हजुर हजुर।
र प्रार्थना गरेर सुरज
कति दिन जस्तो तपाईँ उठ्ने नसक्ने अवस्थामा पुग्नुभयो?
भयो नि
1-2 दिन, 2-4 दिन?
होइन एक हप्ता जति भयो मलाई है, धेरै गाह्रो।
ए उठ्नै सक्नु नहुने अवस्थामा पुग्नुभयो।
तर मैले जबरजस्ती उठ्ने हो कि जबरजस्ती नि म प्रभुलाई याद गरेर होइन, वचन याद येशूको नाममा उठेँ होइन।
येशूको नाममा उठ्नुभयो।
त्यसरी अब औषधि त्यहाँदेखि यस्तो यस्तो भयो भने त्यो खायो भने निको हुन्छ भन्नुभयो, गोर्जो भन्ने होइन, त्यसमा 12 मसला राख्ने होइन, हाम्रो खानेकुरामा राख्ने, मासुमा राख्ने 12 मसला, अनि अर्को तुलसीको पत्ताको पाउडरहरू, अनि अर्को अर्को आइटमहरू धेरै थियो।
के के औषधि खानुभयो त हजुरले?
औषधि पहिला मैले यो आफ्नै हाम्रो भाइहरूलाई पनि त्यस्तै भएको थियो, माइलालाई है, ऊ पनि अगुवाको काम गर्ने हो।
हजुर।
अनि उहाँको मिसेसले मलाई यो डक्टरको औषधि बताउनु भयो है, मैले यो खाएर निको भयो भने त्यो औषधिको नाम चाहिँ कोडोमल हो, कोडोमल है।
हजुर हजुर। ए कोदोमल।
त्यो खाएँ। अनि त्यो खाएपछि हात खुट्टाले अलि यो लुज हुने, एकदम कमजोर हुने चाहिँ त्यो चाहिँ कम कम भएर गयो त्यो औषधिले, त्यस्तो भयो कोडोमलले त्यस्तो भयो।
कोडोमलले। हजुर।
अनि हामीले त धेरै तातो पानी पनि बनाएर खाँदै गर्दै गरेँ है। अनि त्यो अब त्यो औषधि अर्को आयुर्वेदिक जडीबुटीको औषधिको थाहा पाएर म त्यहाँ के भन्छ मैतीदेव होइन त्यहाँ नगल भन्छ कि के हो यहाँ आयुर्वेदिक लाइन भएको ठाउँमा, त्यहाँतिर गएर मैले एउटा पसलमा सोधेँ है।
त्यतातिर जानुभयो।
सोधेपछि यही हो दिदी, यही हो यो सबै भने उसले बट्टा पत्ता देखाउनु भयो। अहिले मसँग छ यो औषधिहरू होइन, ल दिनुहोस् भने मैले कमसेकम होला त्यहाँ
कति कति हजारको औषधि खानुभयो त?
धेरै हजारौँ खानु परेन, त्यो ल्याएको मैले 1200 चान्चुनको ल्याएँ त्यो औषधि, 10-12 होइन 1200 जतिको त्यो ल्याएँ।
ए 10-12 हजारको खाँदा निको भयो? ए 10-12 सयको।
अनि त्यो ल्याएर त्यहाँ चाहिँ नि यो गोर्जोको भन्ने त्यहाँ रहेनछ है। अनि आयुर्वेदिक पसलमा त्यस्तो नपाउँदो रहेछ, अर्को अर्को पाउने रहेछ, तुलसी पत्ता के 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 चाहिने रहेछ। अनि म त्यहाँबाट हिँड्दै गर्दाखेरि मैले लेफ्ट साइडमा एकचोटि त्यहाँ उतातिर हेर्नु पऱ्यो गोर्जो पाउँछ होला भने ठ्याक्क अलिकति 1 मिनट जाँदा त्यहाँ गोर्जो चाहिँ त्यो पसलमा आयुर्वेदिक पसल रहेछ। त्यो गोर्जोको मैले चिन्छु के मोबाइलमा हेरेको युट्युबमा हेरेको कारणले। अनि यही होला भने मैले सोद्धाखेरि यही हो दिदी भने ल 50 रुपियाँ दिनु भने यति दियो मलाई है। त्यो हिजो मात्रै सक्यो त्यो औषधि है।
ए
गोर्जो चाहिँ हिजो सकेर अनि मेरो ठुलो भाइले त्यो गोर्जो ल्याइदिन्छु भनेको थियो, हिजै सिक्ने बेलामा भाइले ल्याइदियो, परमेश्वरले जुटाउनु भयो, खाली नै गर्नु भएन।
ए भनेपछि गुर्जोको तातो पानी खानुभयो?
हजुर, उहाँलाई थाहा छ यो विषयमा, धेरै
खाएँ
हजुर हजुर हजुर।
सिकाउनु भएको छ।
दिनको 3 पल्ट, 3 ठुल्ठुलो ग्लासमा 3 पल्ट हामी दुईजनाले खाएँ।
बिहान बेलुका दिउँसो?
खाएँ। खाँदा अलि हामीले परिवर्तन भयो क्या भित्र, अलिकति हिम्मत आयो है, आँट आयो।
हजुर हजुर। ए आँट आयो, निको औषधि रहेछ भन्ने थाहा भयो।
त्यसले काम गर्दै हुनुहुन्छ परमेश्वरले प्रार्थना गर्यो, सबै जुटाउनु भयो प्रभुले होइन। हाम्रो महान परमेश्वर हुनुहुन्छ नि सबैको थोकको मालिक होइन।
हजुर हजुर हजुर।
अनि त्यो दिनको 3 पल्ट पकाएर खाएँ, सबै मिलाएर के त्यसमा नाम पनि भन्नुपर्छ औषधिको सबै, गोर्जो,
जस्तो गुर्जो खानुभयो,
गुर्जो मात्रै होइन, त्यसमा गुर्जोमा अरू धेरै मिसाउनु पर्छ।
तुलसीको पत्ता, ल्वाङ, सुकमेल, दालचिन, तेजपत्ता, अनि चाहिँ नि
तुलसीको पत्ता। हजुर हजुर।
बिरेनुन, ज्वानो,
बिरेनुन, ज्वानो, जाइफल, अनि बेसार हाल्नै पर्यो, अदुवा हाल्नै पर्यो त्यसमा।
हजुर हजुर
त्यो सबै मिलाएर हालिसक्यो।
बिरेनुन पनि हाल्नुपर्छ।
त्यो सबै ठ्याक्क धेरै होइन, ठ्याक्क लिमिटलाई अब कस्तो भनेदेखि 5 गिलास पकाएर जम्मा 3 गिलास बनाउनु पर्छ, त्यही अनुसारै त्यो औषधिहरू राखेर मलाई सिकाउनु भयो है त्यहाँ औषधि पसलमा।
हजुर।
त्यही गरेर मैले त्यसरी पकाएँ, दिनको तीन पल्ट पकाएर हामी यसरी नै खाएँ होइन।
खाना खाएपछि
खाना खाएपछि, ब्रेकफास्ट खाएपछि, बेलुका सुत्ने बेलामा
अनि खानेकुरामा के बार्नुभयो हजुरहरूले?
केही पनि बारेन,
बारेन, केही बारेन।
अनि विशेष गरी खानेकुरामा के के खानुभयो त?
हामीले पहिला भातै खान्थ्यौँ, मैले त भात हेर्नै मन लागेन है।
हजुर,
अनि हामीले चाहिँ नि यो चनाको दालमा भात राखेर हल्का टाइपले जाउलो बनाएँ,
चाउलो,
जाउलो खानुभयो,
जाउलो खाएँ।
खसीको खुट्टा,
अनि खसीको खुट्टाहरू त्यो बनाएर त्यसमा मिसाएर खाएँ।
सुप,
अनि धेरै नै प्राय कुखुराको मासु ल्याएँ, बोसो नभएको, त्यो ल्याएर अनि त्यसलाई पनि पखालेर एकचोटि बोइल गरेर त्यो फालेर अनि अर्को चाहिँ राम्रो पानी राखेर सुप बनाएँ, त्यसमा लसुन अदुवा त्यही जाउलोमा मिसाएर त्यही खाएँ।
सुप बनाएर खानुभयो। हजुर।
अहिलेसम्म त्यही खाइरहेको छु। हामीलाई धेरै राम्रो भएको छ अहिले। हजुरहरू पनि होइन, जसलाई यस्तो भएको छ।
अब हामी पास्टरज्यू, अनि तपाईँ जब यो भनौँ न तपाईँ दुईजनालाई नै कोरोना लाग्यो, अनि कोरोना लागेपछि तपाईँहरूले चेक गर्न कहाँ जानुभएको?
हजुर हजुर। अनि त्यसपछि जब उहाँलाई त्यो एकदम गाह्रो भइरहेको थियो सङ्गति दिएर आउने बेलामा, अनि त्यसपछि प्रार्थना गरिरहेको रहेछ उहाँले चाहिँ। अब मलाई त के थाहा र, अब सधैँ हिँडिरहेको खाइरहेको यो नर्मल हो भनी ठाने, भित्रबाट चाहिँ एकदम गाह्रो भइरहेको रहेछ उहाँलाई। अनि त्योभन्दा अगाडि चाहिँ उहाँलाई के लक्षण पऱ्यो नि, पसिना चिट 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 आउने, अनि जतिखेर नि खानु मन लागेन भन्ने। त्यस्तो हुँदा पनि मैले चाहिँ उसलाई सँग, म कहिले पनि एक्लै जाँदैन है सङ्गतिमा, कहिल्यै जाँदैन सँगै, म जहाँ सँगै जहाँ म घरेलु सङ्गतिमा जाओस् सँगै लगेर जाने हो, भिजिटमा जाओस् सँगै लगेर जाने हो, कहिले पनि हामी कहिले पनि छुट्याएर हिँड्दैन।
दुईजनै जानुभयो?
अनि सँगै त्यो दिनमा नि हामी सँगै थियो, धेरै गाह्रो भएको रहेछ। अनि त्यसपछि उसले प्रार्थना गरिरहेको छ मनमा नि, हामी त जहिले पनि ट्याक्सीमा जाने हो, ट्याक्सीमा आउने हो, अनि त्यो पाएन भने मात्रै सार्वजनिक गाडीमा चढ्ने हो। हामी चाहिँ सार्वजनिक गाडीमा चढ्दा पनि हामीले सेवा नै गर्ने हो, अरूलाई सुसमाचारै भन्ने हो, हामीले सुनाउने हो, ड्राइभरलाई समेत छोड्दैन हामीले प्रचार गर्नलाई। अनि त्यसपछि धेरै गाह्रो भएर रहेछ। अनि हामीले ट्याक्सी खोजेको, ट्याक्सी रोकेन, ट्याक्सी नरोकेपछि अनि उसले मनमा नै प्रार्थना गरिरहेको रहेछ। अनि हिँड्न नसक्ने अवस्था ठ्याक्कै एउटा गाडी आयो है, ठुलो गाडी आयो ललितपुरको त्यो भित्री गाउँमा। अनि गाडीमा चढेर यहाँ आइसकेपछि चाहिँ नि तपाईँको चाहिँ नि मलाई त एकदमै गाह्रो भयो त्यहाँबाट।
तपाईँलाई के गाह्रो परेको थियो?
भोलिपल्टदेखि त त्यही राति मलाई के भयो भन्दाखेरि चाहिँ म सुत्नै सकिनँ, एकदमै छटपटी हुने मलाई है, एकदम छटपटी हुने। त्यसपछि सुत्न मन नलाग्ने, त्यसपछि ज्वरो आयो 95 डिग्री मलाई ज्वरो राति उहाँले नाप्नु भएको थियो। हामीलाई चाहिने अब थर्मोमिटरहरू सबै हाम्रो यहाँ हुन्छ प्रायः जसो होइन, आफूलाई चाहिने सबै हामीले किनेर राखेको छौँ। अनि मैले भन्दा नि उहाँले किन्नुहुन्छ, मलाई के के चाहिन्छ सबै उहाँले नै गरिदिने हो है। अनि त्यसपछि के के चाहिन्छ घरमा छ जे होस्। अनि यसरी थर्मोमिटरले चाहिँ नि नापेको 95 ज्वरो रहेछ। अनि त्यसपछि आँतिनु भयो उहाँ, धेरै आँतिनु भयो होइन। अनि त्यहाँबाट ज्वरोको औषधि चाहिँ नि अब त्यतिखेर कहाँ पाउने, पाउँदैन राति। अनि त्यसपछि हस्पिटल पनि गइनँ। त्यसपछि अनि त्यहाँबाट प्रार्थना गरेँ, मनमा नै उठ्न सकेन, निस्लोट एक्कासी मलाई च्याप्यो, एक्कासी च्याप्यो। अनि त्यसपछि च्यापिसकेपछि तपाईँको ज्वरो एकदम हनन, टाउको दुखेको छ। त्यसपछि चाहिँ खोकी लाग्यो त्यहाँबाट, सुक्खा खोकी त्यहाँबाट है, यति सुक्खा खोकी निरन्तर त होइन, तपाईँको ब्रेक गरेर बिच बिचमा, अनि तर भित्र चाहिँ एउटा कप नजाने एकदम सुक्खा खोकी।
खोकी निरन्तर लाग्ने, सुक्खा खोकी लाग्यो।
त्यहाँबाट जिउ एकदमै गल्ने, यो खुट्टा उठाउन नसक्ने, टाउको नउठाउने अवस्थाहरू थियो होइन। अनि त्यसपछि तपाईँको एक्कासी म त्यसरी थला परिसकेपछि उहाँ रुँदै कराउँदै होइन, अब उहाँ आफैलाई त्यो भइरहेछ, तर उहाँ चाहिँ कसरी चाहिँ नि मेडिकल पुग्नु भएको छ मलाई थाहा भएन, सायद अरू कसैले औषधि मगाए कि
भनेपछि तपाईँलाई भन्दा के अरे तपाईँलाई भन्दा उहाँलाई भन्दा तपाईँलाई अलि अलि साह्रो भयो,
उहाँलाई पनि त्यही अवस्थामा थियो, तर म चाहिँ एक्कासी भयो कि उहाँलाई, मलाई बढी भयो त्यो दिनमा।
तपाईँलाई बढी भयो, च्याप्यो।
अनि त्यसपछि उहाँ आफै पनि कोरोना पीडित छ भन्ने मलाई थाहा थिएन, तर कोरोना भनेर थाहा थिएन, उहाँलाई त्यो भइरहेको थियो तर कोरोना भनेर मलाई थाहा थिएन।
थाहा छ।
अनि तर पनि चाहिँ नि अनि त्यसपछि म निस्लो सुतिरहेको थियो, अनि रुँदै कराउँदै मेडिकलमा जानुभएछ। अनि मेरै अगाडि फोन गरेको मात्रै याद छ। अनि डक्टरहरूलाई फोन गर्नुभयो, अनि भाइ ल यस्तो यस्तो भयो के गर्ने, ल तुरुन्त आउनुहोस् यहाँ मेडिकलमा आउनुहोस् भने उहाँको मान्छेहरू छ। अनि मेडिकलमा गएर पहिला के ल्यायो, खोकीको औषधि त्यो दिनमा ल्याउनु भयो उहाँले। त्यसपछि ज्वरो आएको औषधि ल्याउनु भयो, टाउको दुखेको औषधि ल्याउनु भयो। अनि मैले जम्मा तिनवटा, एउटा ज्वरो आएको औषधि खाएँ एक ट्याब्लेट, त्यसपछि मैले खोकी लागेको औषधि बेला बेलामा खोकी लागेको औषधि मात्रै खाएँ। त्यसपछि त्यहाँबाट चाहिँ टाउको दुखेको औषधि जम्मा मैले 2-3 ट्याब्लेट त्यो दिनमा मैले तिनवटा औषधि, तर रेगुलर होइन, त्यो दिनमा मात्रै खाएँ है।
ए तिनवटा खाले औषधि खानुभयो।
त्यो दिनमा मात्रै जम्मा एक ट्याब्लेट टाउको दुखेको औषधि खाएँ, एक ट्याब्लेट ज्वरो आएको औषधि खाएँ होइन। अनि मैले धेरै प्रभुमा भर परेँ कि आफै सुतिरहेछ तर प्रार्थना गर्थेँ मैले मनमा नै, सुती सुती प्रार्थना गर्ने, सुती सुती प्रार्थना गर्ने, प्रार्थना गर्ने।
सुती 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 मनमा नै
अनि मोबाइल यसरी हेरेर यसरी सुतेर यसरी मैले बाइबल पढ्थेँ, मोबाइलबाट चाहिँ यसरी पढ्थेँ। अनि यो यसरी पढ्न सक्दैन थियो मैले है, समाउनु नसक्ने अवस्थामा उठ्नै नसक्ने नि निस्लोट एक्कासी।
बाइबललाई समात्न नसक्ने अवस्थामा पुग्नुभयो।
अनि मैले के भने अब म मर्छु होला, म मर्छु होला, यो कुरा नि मैले भित्रबाट एकदमै हरेस खाएँ।
भनेपछि हरेस खानुभयो आफैले आफैले।
भित्रबाट चाहिँ नि प्रभु त हुनुहुन्छ भने मैले उहाँलाई के सेयर गरेँ भने यदि म भइन भने होइन, यदि म यो संसारबाट बिदा लिएँ भने तिमीलाई हेर्ने चाहिँ यो मान्छे हो है भनेर मैले भनेँ कि उहाँलाई, मैले सेयरै गरेँ। किनकि अब बाँचिँदैन होला भन्ने जस्तो त्यस्तो भयो मलाई त्यो दिनमा चाहिँ।
त्यस्तो निराश भयो।
त्यस्तो निराश त होइन, अब मरेपछि त हामी प्रभुमा सुतेपछि प्रभुमै जाने भयो हामी होइन, एक दिन त तपाईँ हाम्रो भेट भइ नै हाल्छ। तर निराश भन्दा पनि यदि म केही गरी संसारबाट बिदा लिएँ भने चाहिँ म नभएको खण्डमा तिमीलाई चाहिँ यो मान्छेले हेर्छ है भनेर मैले उसलाई उत्साह दियो, उसले उत्साह दियो, यदि म नभएको खण्डमा है तिमीलाई यो मान्छे भनेर मैले नाम भनिदियो कि। अनि त्यसपछि त्यो दिनमा त्यो भन्दै गर्दाखेरि चाहिँ अनि त्यसपछि मैले त्यो औषधि खाएँ। एउटा टाउको दुखेको औषधि एक ट्याब्लेट, ज्वरो आएको औषधि एक ट्याब्लेट है, अनि त्यसपछि खोकीको औषधि एक बेरको खाएँ।
तिनटा खानुभयो।
त्यति मात्रै मैले खाएँ औषधि त्यो दिनमा, हस्पिटलको औषधि। त्यसपछि दिउँसोतिर मलाई के भयो त, प्रार्थना गर्दा गर्दै त्यसपछि त्यहाँबाट चाहिँ तपाईँको अलिकति निको भयो। त्यसपछि बेलुकाखेरि उहाँले धुन चक्रो लगाएर आयुर्वेदिक औषधि खोज्नु भएको छ, उहाँले जुन भन्नुभयो। अनि त्यसपछि त्यो भनेको सबै औषधि आफन्तहरू हाम्रो मेरो सालाज्यूहरू होइन, मेरो कति सालीज्यूलाई पनि यो लागेको थियो कि, अनि उहाँहरूको निको भइसक्यो अहिले, निको भइसकेको है।
ए उनीहरू पनि कोरोना लागेर निको भयो?
अनि मेरो कति आफन्तहरू पनि लागेर निको भइसकेको छ। त्यसपछि उनीहरूले यो खानुहोस् भनेर भनेपछि उसले चाहिँ अब हेल्प मागेर त्यसपछि फेरि त्यो औषधि मलाई चाहिँ नि खाना खाइसकेपछि खुवाउनु भयो, उहाँले खुवाउनु भयो। ल अब डबल औषधि नखाउँ, यो चाहिँ अब यही मेडिकलको औषधि चाहिँ चटक्कै छोडिदिउँ, अब यो मात्रै खाउँ, साह्रै टाउको दुख्यो भने मात्रै खाउँ भनेर। अनि त्यसपछि उहाँले जुन औषधि भन्नुभयो त्यही औषधि मात्रै खाएँ। अनि हड्डीको सुप अनि चिकनको सुप अनि भेजिटेबल मिक्स भेजिटेबल सुप बनाउने खाने। त्यसपछि तातो बनाएर हिटरको छेउमा बस्ने, घाम ताप्नु जाने, अनि एकदमै तातो बनाएर हामीले बस्यौँ। अनि त्यसपछि नर्स चाहिँ हाम्रै विश्वासी बहिनी हुनुहुन्थ्यो, अनि उहाँसँग मैले बेला बेलामा काउन्सिलिङ लिन्थेँ उहाँबाट। अनि कस्तो छ भनेर सोधिरहने उहाँले है, अनि सोधिरहने, अनि अहिले राम्रो भइरहेछ भने एकदम खुसी हुने उहाँ चाहिँ, फेरि उत्साह दिने बहिनीले चाहिँ एकदम उत्साह दिने, निको हुन्छ तपाईँहरू नआत्तिनुहोस् भनेर त्यति उत्साह दिने। अनि बाइबलमा भनेको छ कि अरूलाई उत्साह दिने मानिस चाहिँ आफू पनि उत्साहित हुन्छ होइन। अनि साँच्चै नै अनि एकदमै उत्साह।
भनेपछि उत्साह पाउनुभयो।
सुरुमा पहिलो पटक त हजुरले नै फोन गर्नुभयो नि मलाई, जब मैले चाहिँ म कोरोना पोजिटिभ देख्यो मैले चाहिँ नि भनेर मैले आफ्नो स्ट्याटस लेखेपछि त सबभन्दा फोन त हजुरले नै गर्नुभयो मलाई।
अनि यो निको
अनि हजुरले पहिलो उत्साह दिनुभयो।
हजुर हजुर।
त्यसपछि धेरैजना मानिसहरूले चाहिँ नि उत्साहित बनायो हामीलाई। अनि त्यसपछि त्यहाँबाट एकजना पास्टरले त भेटी नै हालिदिनु भयो, धरानको चाहिँ नि हाम्रो पास्टर मिरियम बस्नेतज्यू हुनुहुन्छ है, उहाँले त भेटी नै हाम्रो नाममा हालिदिनु भयो ब्याङ्कमा, तर हामी लिनुभएको छैन अहिलेसम्म त्यो भेटी। किन भन्दाखेरि हामी चाहिँ
ए भनेपछि यसरी तपाईँहरू घरेलु औषधि साथसाथै अलिकति मेडिकलको औषधि खाएपछि कोरोनामाथि विजय प्राप्त गर्नुभयो है।
विजय प्राप्त भयो। हजुर,
अहिले तपाईँहरूलाई के त्यस्तो लक्षण छ त?
अहिले चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि बेला बेलामा गल्छ, किन भन्दाखेरि यस जिउ गल्छ, कमजोर धेरै।
ए अलिअलि गल्छ, कमजोर भएर।
मलाई एक दिन के भएको थियो भन्दाखेरि अब त्यस्तो अवस्थामा मलाई कति पास्टरहरू, पास्टर हस्त गुरुङ लगायत डाक्टर जयवन्त विक्रम शाह लगायत धेरै पास्टरहरूले मलाई फोन गर्ने, सुरुमा त हजुरले नै फोन गर्नुभयो होइन, अनि उत्साह दिनुभयो तपाईँले।
हजुर हजुर।
अनि नर्स भाइ बहिनीहरूले, डाक्टर साहबहरूले धेरै उत्साह दिन्थ्यो हामीलाई। अनि त्यस्तो उत्साह पाउँदाखेरि चाहिँ अनि त्यसपछि हाम्रो पक्षमा जे होस् बोलिदिने मान्छे त्यसरी बोलिदिए भने एकदम खुसी लाग्ने कि हामीलाई खुसी लाग्ने। अनि त्यसपछि पछि अरू भाइहरूले पनि हामीलाई दाइ पैसाको के खाँचो छ, कस्तो छ, तपाईँले अब चर्चबाट कुनै पारिश्रमिक लिनुहुन्न, जे जति गर्नुहुन्छ आफ्नैबाट गर्नुपर्छ भन्नुहोस् भन्नुहुन्थ्यो पास्टर भाइहरूले पनि। अनि हामीले चाहिँ अब त्यो पास्टर मिरियमजीले पनि मलाई थाहा नदिकन ब्याङ्कमा हालिदिनु भएछ। अब मैले चाहिँ म पठाउँछु भन्नुहुन्न उहाँले, मलाई थाहै नदिकन मेरो नाममा ब्याङ्कमा हालिदिएछ, मलाई थाहै थिएन। पछि पठाइसकेपछि सेन्ड गरेपछि मैले त्यो कुरा थाहा भयो है। अनि त्यसपछि कतिजनाले चाहिँ भेटी पठाउँछु भन्दै थियो, अनि मैले रोकेँ उहाँहरूलाई, किन भन्दाखेरि यसमा ठुलो खर्च लाग्दैन है, जम्मा 1200को उहाँले औषधि ल्याउनु भएको हो, निको भयो।
औषधि खाएपछि निको भयो।
तर
अनि अब तपाईँ बताइदिनुहोस्, तपाईँहरू त अब यो कोरोना लागेर निको भएको मान्छे होइन, दुइटै बुढाबुढी नै।
हजुर हजुर,
अब कतिजना मान्छे अहिले कतिजना कोरोना लाग्छ कि मर्छ कि क्या भन्ने चिन्तामा छन्, कतिजना के यस्तो छ, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिला चाहिँ यो कोरोना चाहिँ मेरो जीवनमा एउटा अनुभव भयो कि उहाँको जीवनमा एउटा अनुभव भयो।
अनुभव भयो।
यो अनुभव चाहिँ यो हामीलाई लाग्नुको कारण चाहिँ के हो भने परमेश्वरको योजना छ है। परमेश्वरको योजना, परमेश्वरको वचनले के भन्छ भन्दाखेरि उहाँको इच्छा विपरीत कालो कपाल सेतो नि हुँदैन, सेतो कपाल कालो नि हुँदैन, एउटा कपाल धरी पनि झर्दैन।
एउटा कपालधरी पनि झर्दैन भन्छ नि।
अनि उहाँकै इच्छा रहेछ है हामीलाई कोरोना लाग्नु चाहिँ होइन।
हो।
कतिले भन्छ ए पास्टरलाई नै कोरोना लाग्यो भन्छ, कतिले मलाई नसोधिकन मेरो तस्बिर हाल्दैछ भने त कमसेकम होइन मलाई सोध्नु पर्यो नि। अब मलाई नसोधिकन मेरो तस्बिरहरू पनि
ए ए पास्टर सरोज तामाङलाई कोरोना लाग्यो भने फोटो हालिदिएछ।
लाग्यो भनेर हावा पनि उडाइदियो कि
त्यस्तो त गर्नु हुँदैन
पास्टरले नै तपाईँको चाहिँ नि उहाँको नाम नलिउँ, अब कमसेकम मेरो तस्बिर हाल्दैछ भने, म मिटिङमा बसेको तस्बिर हाल्दैछ भने तपाईँ कोरोना नलागेको तस्बिर हालेर त भयो न कोरोना लाग्नुभन्दा अगाडिको तस्बिर हाल्ने होइन नि त।
हो नि।
अनि यस्तो त्यस्तो व्यङ्ग्य पनि गर्नुभयो, तर प्रभुले भन्नुभएको छ तिमीहरूलाई क्षमा देऊ होइन। प्रभुले के भन्नुभयो?
भनेपछि तपाईँले क्षमा दिनुभयो।
क्षमा दिनु। मैले कुनै प्रतिक्रिया दिइनँ, मैले कुनै, किन भन्दाखेरि मलाई नारिनु छैन नि त कोहीसँग होइन, किन नारिनु होइन।
हो नि हो नि हो नि। अनि अब तपाईँ बताइदिनुहोस्, अब हाम्रो गुरुआमा कतिजना दिदीबहिनी कोरोना लागेर निराश भएका होलान्, उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो सबै चाहिँ नि यो कुराहरू कोरोनाको कुराहरू हामीलाई होइन प्रभुबाटै आएको मलाई यस्तो फिल भइरहेको छ।
हजुर।
त्यसकारण मैले जे भोगेको छु होइन त्यो कसरी निको हुने होइन, अब त्यसमा सरसफाइमा ध्यान दिनु पर्यो। जुन यो चाहिँ अब आयुर्वेदिकको औषधिलाई त्यसलाई निम्त्याएर होइन मैले जे भनेको छु त्यही अनुसारमा ल्याएर त्यो पकाएर खाइहाल्नुहोस्।
खानु पनि पर्यो, डाइट पनि खानु पर्यो,
डाइट पनि खानुहोस्, कुखुराको ल्याएर कुखुराको खुट्टाहरू ल्याएर सुपहरू खानुहोस्, अनि गेडागुडीको सुपहरू खानुहोस्, ज्वानो चाहिँ झानेर खानुहोस्, हरेकमा ज्वानो राख्नुहोस् है।
सुपहरू।
ज्वानो एकदम उहाँको ज्वानोको गुण धेरै ठुलो छ, ज्वानो राख्नुहोस्, जाइफल राख्नुहोस् भने मैले अघि भनिसकेको छु। यसकारण चाहिँ नि मास्क लगाउनुहोस्, हरदम मास्क लगाएर पन्जा लगाउनुहोस्, पन्जा लगाएपछि सेनिटाइजर लाउनुहोस्, आफ्नो सेफ आफै पनि गर्नु, आफूले लसपस कोहीसँग लसपस नगर्नु, आफै सेफ हुनु, आफूले गर्दामा अरूलाई नसर्नु होइन, त्यही हो।
सेनिटाइजर, लसपस धेरै नगर्ने, कोरोना लागेछ भने मलाई लागेछ भनेर भन्ने हामीले जस्तो।
पो भन् लुकाउनु हुँदैन यो कुरा है, किन लुकाएपछि आफूले नोक्सान हुन्छ। प्लिज तपाईँहरू कसैले नलुकाउनुहोस्। यो सबैले यो भन्न चाहन्छु, विश्वभरि मानिसलाई लागेको छ, लाग्नेलाई नलाग्नेलाई लागेको छैन।
भनेर भन्न चाहनुहुन्छ।
तर हामी धेरै प्रार्थना गर्छौँ, प्रभुलाई विश्वास गरेको छौँ होइन, येशूलाई विश्वास गरेको कारणले हामीले एकदम गर्व छ, हामीले यो लागेको कारणले निको पनि भयो, प्रभुले निको बनाउनु भयो। अब हामीले यो गवाई बाटेको, यो प्रभुले भन्नुभएको यो गवाई बाट है तिमीहरूले भनेर हामीले अनुभव दिलाउनु भएको प्रभु येशूले, प्रभु पितालाई, परमेश्वर पवित्र आत्माले, पुत्र येशूलाई धेरै धेरै धन्यवाद छ।
हो,
अब जति नै कोरोना लागेकोहरूलाई बुद्धि ज्ञान दिएर यो मैले अपनाएको जस्तै सबैले अपनाउनुहोस् होइन, सबैले अपनाओस्, आफै सेभ हुनुहोस्, आफूबाट कसैले नसरोस्, यही बिन्ती छ, यही भन्न चाहन्छु।
ए भन्न चाहनुहुन्छ। ल अब अन्तमा हाम्रो पास्टर सरोजजी, तपाईँले बताइदिनुहोस् कि हाम्रा जयमसी टिभीका दर्शकहरूलाई तपाईँले भन्न मन लागेको केही कुरा छुट्यो त?
धन्यवाद।
मैले भन्न मन लागेको विशेष त त्यस्तो धेरै कुराहरू छुटेको छैन होइन।
हजुर
विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि जति पनि संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ अनि जयमसी टिभीलाई तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँहरूले चाहिँ विशेष गरी अरूलाई उत्साह दिनुहोस् है, एकदम उत्साह दिनुहोस्।
हजुर,
ए त्यसलाई कोरोना लाग्यो त्यसले पाप गरेछ नभन्नुहोस्, किन रोमी पुस्तकले के भन्छ, सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्न चुकेका छन् होइन। त्यसकारण अरूलाई न्याय नगर्नुहोस् होइन। अनि तपाईँलाई यदि लागेको छ भने नलुकाउनुहोस्, यसरी आउनुहोस् है। अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो अनुभवहरू अरूलाई सेयर गर्नुहोस्। अनि जसरी हामी निको भयो, उहाँ निको हुनुभयो, हामी दुवैजना निको भयो। अनि अहिले पनि दिनमा 9 जना 10 जनासँग हाम्रो कुरा भइरहेको छ, कसरी निको भयो भनेर आइडियाहरू मागिरहेछ। अनि हामीले चाहिँ अब पूर्ण रूपमा निको भएपछि घर घरमै गएर हामीले चाहिँ सेवा गर्ने पनि हामीले अपेक्षा त्यो प्रभुसँग प्रार्थना गरिरहेको छु। कोरोना पीडितहरूलाई हामीले भेटेर उनीहरूलाई उत्साह दिने त्यो योजना गरिरहेको छु। अनि सबैजनालाई म यही भन्छु, तपाईँलाई लागेको छ अमेरिकामा होला तपाईँ, जापानमा होला तपाईँ, चाहिँ नि के भन्छ कोरियामा होला तपाईँ, अस्ट्रेलियामा, स्विजरल्यान्ड, भारत, जुनसुकै तपाईँ खाडी मुलुकमा होला, तर तपाईँलाई लाग्नुको रहस्य छ क्या। किन लाग्यो त भन्दाखेरि तपाईँलाई लाग्नु पहिला आफू अनुभवी हुनु पर्यो नि। तपाईँलाई चाहिँ नि त्यो लागेको छ भने मलाई यो कुराबाट केही न केही सिकाउँदै हुनुहुन्छ है भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो र अनि तपाईँले चाहिँ अरूलाई सेवा गर्नुहोस् है भन्न चाहन्छु। तपाईँहरूलाई जो जति छ यो चाहिँ थरी थरी हुँदो रहेछ। एउटा चाहिँ डाइरेक्ट आइसियुमा पुर्याइदिने हुँदो रहेछ, कडा खालको, जस्तै हाम्रो पाइलट विजय लामालाई लाग्यो नि, उसलाई सिधै आइसियुमा पुर्याइदियो।
कडा हजुर लागेको जस्तो। हजुर,
अब हामीले पनि त्यो केयरलेस गरेको भए, समयमा PCR test नगरेको भए हामी पनि आइसियुमा जाने धेरै खतरा थियो भनेर त्यो रिपोर्टले देखाउँदछ।
डाक्टरले भन्दैछ
त्यो रिपोर्टले देखाउँछ है, त्यो रिपोर्टले देखाउँछ। अब हामीले के गर्यो त, मलाई कोरोना लाग्यो भनेर घर बाहिरबाट धेरैजनालाई फर्कायो हामीले। दिनमा बिहान मात्रै 4-5 जना फर्काउँछ। अझ कति विश्वासीहरू, कति अविश्वासी साथीहरू जबरजस्ती भित्र आउनु थाल्छ। अब हिजो अस्ति मात्रै एकजना जबरजस्ती भित्र आयो फलफुल लिएर, अनि त्यो नगर्नुहोस् भन्छु म चाहिँ। प्लिज तपाईँ एकदम उहाँले भने जस्तो एकदम सावधानी अप्नाउनु। टोइलेटमा बस्दा पनि एकदम फिनाइलहरू युज गर्नुहोस्। तपाईँहरू जहाँबाट हेरिरहनु भएको सफा गर्ने, फिनाइल हाल्ने है, युज गर्ने।
टोयलेट बसिसके पनि सफा गर्ने अनि मात्रै युज गर्ने,
तपाईँहरू जुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ प्लिज तपाईँहरूले चाहिँ यो आत्तिनु नि पर्दैन है। यो चाहिँ तपाईँ धेरै खेलाइची गरे पनि
धेरै आत्तिनु पनि परेन, धेरै केयरलेस पनि गर्नु परेन,
गर्नु भएन। जस्तै अब तपाईँको चाहिँ नि यो चाहिँ कस्तो हुँदो रहेछ, जस्तै डाइरेक्ट तपाईँले चाहिँ नि आइसियुमा पुर्याइदिन्छ कतिजनालाई, त्यो धेरै केयरलेस गर्यो भने। अनि त्यसपछि धेरै आत्तियो भने, जस्तै अब मैले के भने त, मैले होइन म त मर्छु कि के हो भनेर भित्रबाट हरेस खाएको त्यस्तो उठ्नै नसक्ने, अब त्यस्तो बनाएको छ। अनि लास्टमा बोल्नै नसक्ने, सास फेर्नु नसक्ने, किन घाउ भएको थियो नि त मेरो, यहाँ टन्सिल पनि भएको थियो, पखाला पनि चलेको थियो मलाई त।
सास फेर्न नि गाह्रो पर्यो तपाईँलाई।
त्यो उहाँलाई मात्रै, उहाँलाई चाहिँ त्यो पखाला पनि चलेन, टन्सिल भएन। मलाई चाहिँ के भइदियो भन्दाखेरि घाउ आयो यहाँनिर, टन्सिल भयो, थुक्निलाई नसक्ने, सास फेर्न नसक्ने, अनि साथ साथै पखाला पनि चल्यो। मलाई त धेरै डेन्जर पोजिसनमा पुगिसकेको थियो नि त म त। किन भन्दाखेरि अनि त्यस्तो अवस्था पनि प्रभुले एकदम नर्मलमा झारिदिनु भयो। यो चाहिँ थरी थरीको हुँदो रहेछ, एउटा नर्मल हुँदो रहेछ, एउटा मिडियम हुँदो रहेछ, एउटा चाहिँ हाई एकदम कडा।
कडा, एकदम हाई कडा
तर त्यो कडा चाहिँ कसलाई लाग्छ भन्दाखेरि एकदम खेलासी गर्ने होला। अब मैले चाहिँ के गरेँ भने कोरोना कसलाई लागेको छैन होला जस्तो गरेँ होइन, एकदमै अब हातमा सेनिटाइजर लगाएर मास्क लगाएर सबैले सेवा गर्दै हिँडेँ, अनि त्यो खेलासी जस्तो भयो, तर आफ्नो सेभ गरिनँ कि मैले। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले एकदम हाम्रो यही छ सल्लाह सुझाव, तपाईँहरू जुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ तपाईँले चाहिँ एकदमै आफ्नो केयर गर्नुहोस् उहाँले भने जस्तो, अनि अरूलाई चाहिँ नि त्यसरी खिलाफ नगरिदिनु होला होइन भन्न चाहन्छु।
भनेर भन्न चाहनुहुन्छ।
अनि तपाईँले चाहिँ नि पाएको, आफूले पाएको अनुभव अरूलाई सेयर गर्नुहोस्, अनि अरूको धेरैभन्दा धेरै धेरै चाहिँ तपाईँले सेवा गर्नुहोस्। तपाईँसँग भलै पैसा नहोला होइन, तपाईँसँग भलै त्यो स्रोत साधन नहोला, तर तपाईँले उत्साह दिनुहोस् अरूलाई, परमेश्वरको वचनबाट सुनाउनुहोस्, अनि आफूले पाएको ज्ञान बुद्धि चाहिँ अरूलाई बताइदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
हुन्छ आदरणीय पास्टर र गुरुआमालाई धेरै धन्यवाद। तपाईँले कोरोनामाथि विजय प्राप्त गर्नु भएको लागि हामी जयमसी टिभी पनि तपाईँलाई बधाई दिन चाहन्छौँ र तपाईँको आशिषको लागि विशेष धन्यवाद। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह पास्टर।